ल ल ल, ओहो, मलाई अब कस्तो कस्तो तर अर्कै फिलिङ हुँदो रहेछ क्या, ढुकढुक। ल मम्मी, बुहारी लिएर आउँछ है त।
पानी पर्यो, घाम लाग्यो, घमाइलो, नातिको बिहे लागिरहेछ रमाइलो।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त। सो राजकुमार कार्की 46 पनि बबाल छ है त। अनि बिहाको रमझमहरू सुरु भइसकेको छ है। सो बिहा चाहिँ लगभग आइसकेको छ है, मात्र 2 दिन बाँकी छ। अनि जिन्दगीमा एकचोटि बिहा चाहिँ गर्ने, मान्छेले दुई चारचोटि पनि गर्छन्, म चाहिँ एकचोटि मात्रै गर्छु है। एकचोटि बिहा चाहिँ गर्नै पर्ने हुन्छ। सो त्यसको लागि म रेडी छु अब होइन। आज घरमा एकदमै रमझम है, हजुरआमा, मेरो प्यारो ठुलो मम्मीहरू सबैजना, मेरो प्यारो बहिनीहरू आइसक्नु भएको छ। मैले तपाईँहरूलाई देखाउँछु। कस्तो लागिरहेको त नातिको बिहा आउनुलाई?
रमाइलो लागिरह आज त।
ओहो।
हो, हिजो अस्ति त टेन्सन धेरै थियो आज त रमाइलो लाग्यो।
है, अनि यहाँ चाहिँ अब सबैजनाले तपाईँको एउटा चाहिँ अब एउटा टुक्का एउटा सुनिदिनु पऱ्यो ल नातिको लागि।
पानी पर्यो, घाम लाग्यो, घमाइलो, नातिको बिहे लागिरहेछ रमाइलो।
ओहो, ल ल ल, धन्यवाद धन्यवाद। यसलाई हाम्रो ठुलो मम्मी पनि यहाँ चिरिच्याट्ट भएर आज आउनुभयो, धेरै धेरै खुसी लाग्यो। अब रमाइलो गर्नुपर्छ।
बल्ल बल्ल माइल नातिको बिहे हुन पाएको, अब जे भए नि यति गर्न पाएको मलाई पनि रमाइलो लागिरहेको होइन।
ल यस्तो छ रमाइलो है। ल जाउँ। के भन्नु छ?
We are heading towards Nista's reception.
ल हामी चाहिँ अहिले 5जना है, अब एउटा बसमा पनि सबैजना आउँदै हुनुहुन्छ। हामी कहाँ जाँदैछौँ भने के
निस्ता गजुरेलको रिसेप्सनमा।
ल हामी चाहिँ यहाँ पुगिसक्यौँ है। दुला दुलाई चाहिँ ट्याक्क लाएर फोटो सेसन भिडियो सेसन भइरहेको भएको छ। यहाँ हुनुहुन्छ हाम्रो अरू ऊ बाहिर।
ए बेहुलीपट्टिको मान्छे आएर रहेछ नि त।
के चेस गर्ने हो के जुदाउने ल ल, सेम सेम।
चेस गर्ने हो क्या हो? पर्सि दुईजनाको छ।
ओहो है, मैले त बिर्सेको एकछिन।
के छ?
ल है ल है ल है, 1 2 3 टक टक। के हो यो?
यो किस्ती।
किस्ती। भन भन।
खै पौड गर्नु न। खै।
के गर्नुपर्छ चाहिँ?
कस्तो लागिरहेको त हजुरलाई?
एकदम रमाइलो लागिरहेको छ।
हजुरको नि एक दिनपछि बिहे भिनाजु।
र
विमली नि।
अनि ठुलो भाइ, यसो यो नबटारिकन बिहे नहुने रहेछ। यो बटारेको यसको अर्थ भनिदिनु पर्यो।
यो कसार बाट्ने भनेको चाहिँ एउटा सगुन परम्परा हो हाम्रो होइन।
यस्तो यो कसार जति साह्रो हुन्छ नि त्यति सम्बन्ध गाढा हुन्छ। त्यही भएर
हो, अहिले चाहिँ केही कुरा अलिकति ल आयो है त। ल
त्यही भएर साह्रो बनाउन, त्यही भएर माडे
सक्या साह्रो बनाउनु पर्ला, सम्बन्ध कडा बनाउनु पर्ला।
भइहाल्थ्यो।
आमा नाङ्लै भ्याएन जस्तो छ। यस्तो यस्तो भइरहेको छ है। सो कोठाहरू सरसफाइ भइरहेको छ।
कार्टुन बनाएछ हो।
ब्लग हो। तिम्रो दाँत आएछ नि त अहिले त। यहीँ गरेको त यहीँ। अँ सफा भइरह। हजुर बा, अब के हुन्छ नातिको?
खै के हुने हो कुनि
के हुन्छ पर्सि भन्नु न? नातिको के हुन्छ अरे पर्सि? के हुन्छ?
आउँदैछ त।
आउँदैछ है। ल हाम्रो मामु घरको हजुरबा पनि आइसक्नुभयो। गुड। ल है त। सो यो चाहिँ नेक्स्ट डेको भिडियो है, मैले यहीँ ल्याएर चाहिँ कनेक्ट गरिदिएको छु। अनि हाम्रो रान्चो सर हुनुहुन्छ यहाँ, बिचरा घुम्दैछ। अनि हाम्रो चाहिँ ठुलबा, ठुलबा यसलाई के भन्छ अरे?
तोरण।
तोरण।
यज्ञमा टाँग्ने तोरण।
जग्गामा टाङ्ने तोरण भनेर चाहिँ यो हो।
टाङ्ने तोरण।
यसको एकदम ठुलो भूमिका हुन्छ नि, ठुलो
धार्मिक हिसाबले यसको महत्त्व छ।
महत्त्व छ। लगनमा चाहिँ पूजासूजा गरियो, मैले बत्ती बालिसकेँ होइन।
पानी परिरहेको छ हेर। घाम पनि छ, पानी पनि छ, देखाउन।
अनि घाम पनि छ, पानी पनि छ है।
स्यालको बे।
स्यालको बिहे होइन, यो शेरको बिहे, शेरको यो भनेको चाहिँ एकदमै राम्रो भयो अरे होइन। ट्याक्कै साइडमा ठ्याक्कै पानी पऱ्यो अरे क्या। यो चाहिँ दामी हो अरे है, मलाई खुसी लाग्यो है। ल यसरी चाहिँ हाम्रो बनेको छ जग्गा। यहाँ छन् मेरो दाइ, यता काका है, यहाँ छन् मेरो हजुरबुवा, हजुरबुवा है। अनि त्यसपछि यहाँ छ मेरो पुतली बहिनी है, यहाँ छ ल विदेशी, यहाँ छ भान्जी, यहाँ हुनुहुन्छ आन्टी, यहाँ हुनुहुन्छ मेरो नराम्री बहिनी, ए राम्री चाहिँ रहेछ। ल यस्तो छ पूजासुजा है। ल सेल पनि यसरी बन्दैछ। ल फाइनली यस्तो यो पनि बोर्ड पनि राखियो है, यसरी ट्याक्क लाएर ओ दाउवाला होइन। अनि यहाँ ल दिदीले लिप्दै हुनुहुन्छ, यस्तो राम्रो भइसक्यो है।
नमस्कार हजुर, नमस्कार है।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष
गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
दाता सकल श्रीमती मैया सिर्जना 10 नागार्जुन सपरिवार।
तपाईँको हातमा जान्छ, सुन्नु हात अलि हुन्छ। तपाईँको हात सहिलो हुन्छ भने लगाइदिनु, गाह्रो हुन्छ भने म लगाइदिन्छु।
के अन्त खाली राख्ने यहाँ यत्रो मान्छे मलाई के काम लाग्यो? म नाचेपछि पो अलि आउँछ त मान्छे जङ्गेर।
कन्टेन्ट पनि भयो।
आमाले मलाई नाच्न दिएन नि आफ्नो बिहामा, अब के गर्ने होला। ल आज अर्को नातिको पनि माइलो नातिको पनि बिहा हुने भयो।
माइलो नातिको बिहा हुने भयो, रमाइलो, धेरै खुसी छु म। पाथी भात खाएको छु मलाई आरो हिजोबाट जुन यो नन्नमुखी श्राद्ध गरेँ नि त्यहाँबाट चाहिँ म पाथी भात खाएको सन्तोक भएको छु।
है? जति चाहिँ हाम्रो बाहुन बाजेहरूलाई पनि कति कुराहरू बिर्सिन्छन् होला, हाम्रो आमाले नबिर्सिने क्या, सबै पूजाको हरेक कुरा थाहा हुने क्या। उल्टो बाहुन बाजेलाई सिकाउँदै थिएन हाम्रो आमाले, त्यो मलाई खतरा लाग्यो होइन। हाम्रो हजुरबाउ, मेरो हजुरबाउ हजुरआमा चाहिँ एकदमै भगवान्प्रति एकदम आस्था भएको मान्छे होइन, सबै कुरा थाहा हुने। कति कुरा मलाई हिजो थाहा भयो क्या, कति नयाँ कुरा मलाई हिजो थाहा भयो।
म
आमाले बाहुन बाजेको कम्प्लेन उहाँको ड्याडीलाई गरिदिरहेको क्या। मलाई तपाईँले एउटा कुरा के भनिदिनु पऱ्यो भने होइन, हिजो ड्याडीले त्यो तल हामीले बालेको बत्ती थियो नि, त्यो त लगनमा ठ्याक्क जोडिन्छ अरे, आफै जोडिन्छ?
आफै जोड। यस्तो पहिला लगन हुने बेला ढलपल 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 हुन्छ होइन, फेरि अनि त्यो टुप्पो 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 मात्रै के फेरि होइन, अनि यस्तो भएर छुट्टिहाल्छ कि।
ए जोडेर छुट्टिने?
अनि त्यस्तै आउँछ।
यस्तो यस्तो हुँदै जान्छ, लामो छोटो लामो छोटो लामो छोटो पहिलो त्यस्तो हुन्छ होइन। बत्ती कहिले दुलापट्टि अर्को, कहिले दुलैपट्टि अर्को, अब दुला अर्को छ भने दुलापट्टि अलिक अर्को जान्छ। अनि त्यो भएपछि अनि लगान हो, लगान बोल्ने बेलामा अब लगान भयो भनेर शुभ लगान बोल्छ नि त, त्यो बोल्ने बेला टुप्पो यति मात्रै हुन्छ, यसो हुन्छ छुटिहाल्छ।
त्यो कुरा मलाई हिजो थाहा भएर मलाई क्या गुजबम्स आइरहेको क्या अहिले पनि, अटोमेटिक आफै जोडिन्छ अरे क्या बत्ती।
त्यो बत्ती जोडिन्छ आफै, हामीले जोड्ने होइन, आफै जोडिने हो त्यो।
है खतरा। यहाँबाट हाम्रो आमा कराइराख्नु फेरि मेरो मम्मी किन चुमचुम? के को चुमचुम? खै ल हाम्रो मम्मीको मन्दिर पनि आज तपाईँको मन्दिर देखाउनु मिल्छ मिल्दैन? ल यसरी आफै जोडिने रे है तलको बत्ती। कहाँबाट ल्याएको फुल?
यो बजारबाट लिएर आएको छोराको बिहेमा, माइली छोराको बिहेमा साइपाटाको लागि ल्याएर रेडी गर्नलाई।
ल धन्यवाद है मेरो ठुलो मम्मीलाई।
भेट भइदिरहेछ नि त नि।
हाम्रो नायिका दाजुको नाम एउटै रहेछ। ल होस् है, राम्रोसँग होस्। आज त ब्यान्ड बाजा मन पराउने होला, आज हामीले धमाकेदार दिनुपर्छ, राम्रो होस् हामी सबैको। साह्रै गाह्रो हुँदो रहेछ दुला हुनलाई, साह्रै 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 गाह्रो होइन। अघि त अब झन् यो जसले चाहिँ लुगा बनाइदिनु भएको थियो हाम्रो राजु दाई, हाम्रो बाङ्गेमुढाको पसल छ, ढाका टोपी पसल होइन। अनि उहाँलाई भिडियो कल गरेर म एक्लै लाउँदै थिएँ होइन। अनि तर गर्दा गर्दा जे होस् मेरो यहाँ बहिनीहरू चाहिँ आइपुग्नु भयो राम्री भएर। आज रोशनी बहिनी पनि यस्तो के भन्ने। ल अब रेडी भएपछि तपाईँलाई देखाउँला है त म। ल मम्मी बुहारी लिएर आउँछ है त।
बाई बाई, हामी भाउजू लिएर आउँछु ल, बाई। ए हस् ल साथीहरू देख्न सक्नुहुन्छ यता दाइलाई, ओहो यता राम्री बहिनी पनि छ है। हस् बाई।
ल फाइनली हामी चाहिँ पुगिसक्यौँ डेस्टिनेसनमा।
भाउजू लिन।
कस्तो लागिरह?
अब
अझ बन्द गरिदिनु भएन
राम्रो।
जे होस् घरमा आएको बेलामा कहिले काहीँ मम्मीको हातको खान पर्थ्यो भने अब चाहिँ फाइनली भाउजूको भात पकाएर दिएर खाने दिन पनि आयो है साथीहरू।
बाबु? बाबु अझ बन्द गरिदिनु भएन?
ल ल ल, ओहो मलाई अब कस्तो कस्तो तर अर्कै फिलिङ हुँदो रहेछ क्या, ढुकढुक ढुकढुक भए जस्तो।
है के भाग्दिने त, के भाग्दिने त।
ठुलो मम्मी ल है।
हजुर। आमै छोराको बिहेमा मुटु ढुकढुक भयो भन्छ छोरो, खै के हो के हो, अब कुरै बुझ्न सकिएन है हामीले चाहिँ।
अनि ड्राइभर दाजु
ए ड्राइभर दाजु त बधाई नि, डबल
ल ठिक छ, बधाई छ है।
ल ल ल,
त्रिपल बधाई हामी त।
आज त ड्राइभर दाजुले नि भाउजू बिहे गर्ने कुरा गर्दैछ, के हो के हो
के यतै छाने
दुला सँगसँगै मेकअप गरेर आएको छ होइन।
हो।
ए
ल है, अब मैले चाहिँ खै भिडियोहरू अब यताउति होइन।
पाइहाल्नु त नि।
ल अहिले
नि भनेर पनि
ल फाइनल्ली जिन्दगीको एउटा बिहा पनि गरियो।
बेहुली लिएर आइयो एउटा कन्या।
यहाँ छ मेरो बहिनी, यहाँ छ हाम्रो दुलै नानी। ओहो ल घर जाने अब। गजुरेल चेन्ज टु कार्की भनेर अघि बाजेले भन्नुभएको है मैले फेरि। हेलो बेहुली, के हेर्नु त अब, कहिले जाने त माइत? भोलि। दुला राजा नै बाहिर निस्क्यो ल। दुला लजाउँदै लजाउँदैन होइन। आया। ए। हेलो। ए। म त लजाउँदिनँ है। ल देऊ अब। ए, हल्ला न हल्ला।
Excuse me, Rajkumar Karki.
Yo, bro.
छिरेको अब। ल, रेस्ट गर ल।
ल, welcome बहिनीले लिएर जाऊ समातेर ल है ल।
बेलुका बेहुली भत्तेर खाएर बेहुला।
भवन्तु ब्रुवन्तु। ॐ पुण्याहं भवन्तु ब्रुवन्तु। ॐ पुण्याहं भवन्तु ब्रुवन्तु।
दिदीले बिर्सिसकेछ।
पैसा दिनु पर्यो।
ए, के चाहियो आमा?
पैसा दिनु पर्यो। हो, त्यसरी गर्नु।
पैसा थपिनेछ त्यो झिकेर ताकि।
पैसा हेर, हेर। पुगेन, पुगेन।
जुठो खुवाएको थिएँ, जुठो खुवाएको थिएँ।
जुठो खुवाएको यो।
ल भाग्यमानी।
चिरञ्जीवी भव।
चिरञ्जीवी भव।
आफ्नै हो जति लिने नि होइन।
होइन। फाइनली ल पूजा, दोस्रो दिनको पूजा पनि सम्पन्न भयो।
चतुर्थी नै सिद्धियो।
चतुर्थी पनि सिद्धियो।
होइन भान्जी?
भनिदेऊ त के भन्नु मन लाग्यो? मामाको दाम्पत्य के अरे दाम्पत्य जीवनको शुभकामना होस् भनेर भनिदेऊ न।
आज के हुन्छ अरे? सरप्राइज के हुन्छ अरे आज?
पार्टी।
अब।
सो ल एकदमै हतार हतार मैले त भिडियो गर्न बिर्सेछु होइन। अनि हाम्रो चाहिँ फोटो सेसनहरू भएको थियो है। अनि हाम्रो फोटो सेसन चाहिँ ब्ल्याक सिप नेपाल हाम्रो है, दामी दामी उहाँहरूले खिच्नु हुँदो रहेछ। तर अफसोस हाम्रो चाहिँ टाइम कम भएर एकदम थोरै थोरै खिच्यौँ, त्यही पनि राम्रो छ। अनि आज चाहिँ रिसेप्सन डे है। ल
अनि त्यसपछि ब्ल्याक सिप प्रडक्सन चाहिँ हजुरलाई कसले भनेको?
यो तिमीले भनेको, ल धन्यवाद। सालिनालाई पनि welcome छ है यहाँ भ्लगमा।
कङ्ग्रेचुलेसन बोथ अफ you है, एकदम खुसी लाग्यो।
Thank you.
ल
यस्तै हो बच्चादेखि नै, यसको बानी यस्तै हो, बच्चादेखि चञ्चल छ, लाग्यो लाग्यो भन्नु त।
है आज पनि जोस खतरा पानी पर्दैछ होइन, पानी पर्नु नै शुभ साइड हो जस्तो लाग्छ है। अनि आज मैले बाइक, ल मेरो मायालु, ल मेरो मायालु यस्तो देखाएको छ ल। आहा जेठी मायालु पनि यहाँ छ है, जेठी मायालु पनि है। हाम्रो ब्ल्याक सिप ब्रदर एकचोटि हाई भनिदिनु नि त मेरो पनि ल नि। हेलो धन्यवाद। ल बाँकी क्लिपहरू चाहिँ मैले चाहिँ उहाँहरूसँगै लिएर हाल्छु मिलाएर है।
कहते हैं शादी करने का कोई सही वक्त नहीं होता। जब कर लो बस तभी से तुम्हारा भला होना शुरू हो जाता है। और देखिए, मेरे शेर वाले कुत्ते, तूने तुमसे ऐसा ऐसा बोला, तूने इतना बड़ा जुल्म कर दिया। बदतमीजी एक बीमारी है, ऐसी बीमारी जो
सो ल है, लगभग एक दिनपछिको ग्यापपछि बल्ल क्यामेरामा हेर्ने फुर्सद पाइएको छ है। यति व्यस्त यति व्यस्त है। अनि अब त हामीलाई चाहिँ आएको हल्का गिफ्टहरू देखाउँछु, त्यो सुरुमै हेरिदिउँ होइन। यो चाहिँ उसलाई आएको टक्क है, सुज साडी के भन्छ होला, जुत्ता भन्छ के भन्छ, स्यान्डल, स्यान्डल है। यो चाहिँ हाम्रो प्यारी भाउजू नेहा भैला, हाम्रो आफ्नै भाउजू है, घरकै हाम्रो प्यारी भाउजूले।
Thank you भाउजू। यो नि भाउजू।
ए अँ, ए बिर्सिरा, अर्को पनि छ है गिफ्ट चाहिँ यहाँ। ल यो के हो, Victoria Secret perfume सर्फ्युम bag स्याग, ल दामी आएको छ। Thank you भन।
Thank you भाउजू। अनि त्यसपछि ए दिदी,
ए
अनि यो पनि कस्तो राम्रो छ यो।
ए ओहो गिफ्टै गिफ्ट उसलाई त, धेरै गिफ्टै उसलाई भन्ने क्या होइन।
Thank you.
ठिक छ होइन, मलाई पनि पठाउनु भयो है। ल यो देऊ त। ल यो चाहिँ हाम्रो प्यारो मेरो ह्याप्पी सोल्टी र सम्पूर्ण ह्याप्पी सोल्टी र भाउजूले दिनुभएको डेट साइड है, एकदमै इम्प्रेसिभ है यो देख्दाखेरि चाहिँ है, राम्रो है, दामी।
कस्तो राम्रो।
ल ल यो चाहिँ हाम्रो इन्दुले दिनुभएको है, हाम्रो प्यारो डट टेम्पलबाट Indu Varun, thank you Indu भनेको चाहिँ हाम्रो आमा हो।
Thank you.
ल यो छ मेरो है टी सर्ट प्यान्ट, यो चाहिँ हाम्रो प्यारो मेरो बाबा भनेको हाम्रो बाउजूको ड्याडीले मलाई दिनुभएको है।
अब यो चाहिँ खोलिसकेको थियो होइन, यो कसले दिनुभएको चाहिँ थाहा भएन है, यो तिमीलाई आएको हो है। यो चाहिँ अब कसले दिनुभएको पर्पल कलरको कुर्ता सेट छ, कमेन्ट गरिदिनु होला if vlog हेर्नुभएको छ भने है। के होला त्यो, कपडा जस्तो पनि छ, ब्याग जस्तो पनि छ, ब्यागै रहेछ। के हो सबले गिफ्ट तिमीलाई मात्रै पठाउने क्या हो? ल
वाउ, कस्तो राम्रो।
यो कसले दिएको नि अब याद थाहा नै छैन क्या है, नाम छैन है।
Thank you.
ल फेरि यो पनि तिमीलाई त होला नि, यो चाहिँ हाम्रो फुपूले दिनुभएको जस्तो लाग्यो मलाई हो है।
हो, फुपूले।
र हाम्रो प्यारो कल्पना खड्का फुपू दिदीले मेरो श्रीमतीजीलाई दिनुभएको।
Thank you.
एनएस लेखाएको छ, एनएस बाइक हो कि के हो, कसले दिनुभएको थाहा भएन, त्यो पनि हामीले खोलिहाल्यौँ। ए यो भाउजूको मम्मीले दिनुभएको, मम्मीले दिनुभएको, तिम्रो दिदी भन्नुभयो त। ल यो मामाले दिनुभएको रहेछ, किनकि यसमा सुपारी र दक्षिणा पनि छ, मैले चाहिँ थाहा भएको।
Thank you.
त्यसपछि हामीलाई त्यस्तै त्यस्तै गरेर यसरी किताबहरू पनि आउनुभएको दिनुभएको छ। धेरै धेरै thank you, यो अङ्कललाई मलाई याद छ है। र यसमा पनि नाम छैन है, यो पनि तिम्रै होला है। ओए 46 दुईटा।
वाह, कस्तो राम्रो।
ए कसले दिएको, thank you. ए त हाम्रो के हो, नासाले दिएको के हो? ओए आरके के नामै रहेछ 46।
वाउ, कस्तो राम्रो।
म नेपाली
लगाइदिनु क्या, कस्तो राम्रो।
तर ओए राजकुमार कार्की है त, मलाई यादै भएन यार, सरी यार।
कसले देख्नुभयो?
यो हाम्रो विनोद दाले हो कि नासाले हो कि हाम्रो गोविन्द सरले हो कि? Thank you thank you. यो चाहिँ हाम्रो राइडरकै टोलीबाट हो होइन। ए राजकुमार कार्की, ल दुईजना हामी यो लाउने अनि हामी राइड जाने। Thank you thank you. के होला त्यो, यसमा पनि नाम छैन है। Thank you है। यो चाहिँ मलाई कस्तो बिर्सेँ क्या, के होला त्यो सोच त, सर्ट हो कि क्या है,
हुनसक्छ।
के होला
कसले सानो।
यो पनि उसकै रहेछ क्या। ल कुर्ता कस्तो क्युट है,
वाउ, कस्तो राम्रो। कसले दिनुभयो?
थाहा नै छैन कसले दियो, जसले दिनुभयो नि धेरै धेरै।
Thank you.
यत्रो गिफ्ट खोलियो होइन, त्यस एउटा गिफ्ट चाहिँ मेरो रहेछ। धन्यवाद धन्यवाद।
त्यहाँ आउँछ नि त।
ए होइन होइन, यो भाइको पट्टु मामाको छोराको भन्नुभएको थियो कि, यो त्यहाँ राखेको थिएँ मैले, छोराको दुध भन्नुभएको छ, छोराको बाउ पनि यहीँ आइपुगेछ है।
ए, कसको हो यो? ए ला,
बाउ त भएर पट्टु मामा ल है यहाँ रहेछ है भतिजको त्यो भाइको, यो राखिदिनु पऱ्यो। ल यो त के हो, कलर्स जस्तो के छ क्या, नाम छैन यसमा पनि यार। कलर दुइटा रहेछ। ल बुढीलाई र मलाई एउटा एउटा। ल के रहेछ, ओहो ल
वाउ, कस्तो राम्रो।
वा चेस। ल thank you. ल गिफ्टहरू लगभग लगभग यति नै छ है, अनि राम्रो छ। धेरै धेरै माया दिनुभएको थियो सबैजनाले, सबजनालाई लभ you भन्न चाहन्छु म। तिमी के भन्न चाहन्छौ?
म thank you भन्न चाहन्छु।
ल दामी भयो। क्यानाडादेखिबाट मेरो साथीले चाहिँ मलाई लाइभ पेन्टिङ है, त्यहीँबाट देखाऊ ल, मैले क्यामेरा ब्याक गरेँ ल। वा ल लाइभ पेन्टिङ भएको थियो चाहिँ हाम्रो बिहाको दिन। ल thank you भन्दा तिमी पनि मेरो बच्चादेखिको साथीलाई।
Thank you.
ल दामी है त।